तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट, 89.8 मेगाहर्ज।
सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध।
विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बालबालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बालबालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्जको संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बालबालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौं।
रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म।
त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म।
अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा। नमस्कार, म हिमा न्यौपाने। वैकल्पिक शिक्षाको लागि सुनवल नगरपालिकाको शैक्षिक अभियान अन्तर्गत हरेक दिन सुनवल पाठशाला कार्यक्रम सञ्चालन गरी कक्षा 1 देखि कक्षा 10 सम्मका विभिन्न विषयहरू पठन पाठन भइरहेका छन्। यसै अन्तर्गत आज शुक्रबार विशेष कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु। आजको विशेष कार्यक्रम शैक्षिक अन्तर्क्रियामा रेडियो सन्देश सुनेर बस्नुभएका आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण श्रोता महानुभावहरूलाई स्वागत तथा नमन व्यक्त गर्दछु। आज हामी विश्वमै आक्रान्त मचाइरहेको कोरोना भाइरस महामारीले सिर्जना गरेको शैक्षिक अवस्थाको बारेमा शैक्षिक व्यक्तित्वहरूसँगको अन्तर्क्रिया प्रस्तुत गर्न गइरहेका छौँ र शैक्षिक क्षेत्रमा देखिएका विभिन्न समस्या, चुनौतीहरू तथा समस्याका समाधानका उपाय र अबको शैक्षिक गतिविधि सम्बन्धी छलफल प्रस्तुत गर्नेछौँ। यी विभिन्न विषयहरूमा आफ्ना महत्त्वपूर्ण भनाइसहित छलफलका लागि आज हामीसँग हुनुहुन्छ सुनवल नगरपालिका शिक्षा शाखाका प्रमुख श्री बिष्णुप्रसाद गोतामेज्यू। यसैगरी आजको यस कार्यक्रममा अर्का शैक्षिक व्यक्तित्व हुनुहुन्छ वाकवाणी माध्यमिक विद्यालयका प्र श्री भोला प्रसाद न्यौपानेज्यू र यस शैक्षिक बहस कार्यक्रम अन्तर्क्रिया कार्यक्रममा हामीले अभिभावकको तर्फबाट पनि र विद्यार्थीका केही भनाइहरू र विद्यार्थी र अभिभावकका केही क्रियाकलापहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र म सर्वप्रथम यहाँ सबैलाई यस शैक्षिक अन्तर्क्रिया कार्यक्रममा स्वागत गर्दै सर्वप्रथम सुनवल नगरपालिका शिक्षा शाखाका प्रमुख बिष्णुप्रसाद गोतामेज्यूसँग जोडिन जाँदैछु। विष्णु सर, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद म्याडम।
अहिले तपाईसँग म केही बेर यो लकडाउनको अवस्थामा कोरोना महामारीको कारणले गर्दा विद्यालयहरू ठप्प रहिरहेको अवस्थामा, त्यस्तो अवस्थामा हाम्रा नगरपालिकाबाट विभिन्न कार्यक्रमहरू के कस्ता भइरहेका छन् अथवा यो लकडाउनको अवस्थामा नगरपालिकाले गरेका विभिन्न सञ्चालन गरेका विभिन्न योजनाहरू अथवा यस समस्यालाई सामना गर्नका लागि के कस्ता कार्यक्रम तथा योजनाहरू चाहिँ परिचालन गरिरहनु भएको छ र विद्यार्थी तथा शिक्षकहरूसँग कसरी जोडिरहनु भएको छ?
अब यस्तो छ म्याडम, अब चाहिँ नि लकडाउनको कारण चाहिँ नि विद्यालय लगायत सम्पूर्ण क्षेत्रहरू चाहिँ नि अहिले आंशिक रूपमा खुला रहेको अवस्था छ।
हजुर
भने विद्यालयहरू लगभग पूर्ण रूपमा बन्द छ। विद्यालयहरू चाहिँ नि क्वारेन्टिनको रूपमा, आइसोलेसनको रूपमा प्रयोग भइरहेको अवस्था छ।
हजुर
बालबालिकाले सिक्न पाउनुपर्ने अधिकारको कुरा पनि एकातिर छ भने लामो समय चाहिँ विद्यालयहरू बन्द हुँदा बालबालिकाहरूको चाहिँ नि सिकाइ प्रक्रिया नै अवरुद्ध भएको अवस्थालाई मध्यनजर गरेर सुनवल नगरपालिका सहितका अन्य नगरपालिका, नेपाल सरकार, प्रदेश सरकार सबैको चाहिँ आफ्नो तर्फबाट सिकाइका वैकल्पिक माध्यमहरूको प्रयोग गर्ने चरणमा हामी छौँ, प्रयोग भइरहेकै छ। विभिन्न मिडियाहरू, online media, television, radio, FM, त्यस्तै गरेर चाहिँ अहिले विकास भएको नयाँ टेक्नोलोजीहरूको प्रयोग गरेर बालबालिकाहरूसँग घरमै शिक्षक पुग्ने वातावरणको चाहिँ सिर्जना हामीले गरिरहेका छौँ। कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र यो अवस्थामा चाहिँ पहिला चाहिँ नि स्कुल सहज रूपमा खोल्दा विद्यार्थी स्कुलमा आउने अवस्था थियो भने अहिले चाहिँ नि शिक्षक स्कुलको घर घरमा पुग्ने, चाहे त्यो चाहिँ नि फेस टु फेसबाट होस्, प्रत्यक्ष होस् अथवा अप्रत्यक्ष एफएम रेडियोबाट होस्, शिक्षक चाहिँ घर घरमा पुगिरहेको अवस्था चाहिँ छ अहिले। र यो कुरालाई हामीले चाहिँ नि सहजीकरण गरिरहेका छौँ। सुनवल नगरपालिकाभित्रका 34वटा विद्यालय, सामुदायिक विद्यालय र 19वटा चाहिँ नि संस्थागत विद्यालयहरूका विद्यार्थीहरूमा विभिन्न माध्यमबाट शिक्षकहरूलाई पुर्याइरहेको अवस्था चाहिँ हो अहिले।
हजुर हजुर सर, यसै गरी नगरपालिकाद्वारा सञ्चालित विभिन्न अनलाइन क्लासहरू, रेडियो शिक्षा कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र यसको प्रभावकारिताको मूल्याङ्कन कसरी गरिरहनु भएको छ?
अब यो चाहिँ नि मूल्याङ्कन भन्दा नि हामी परीक्षणकै रूपमा नै सञ्चालन गरिरहेका छौँ। सामान्यतया अनलाइन क्लास चाहिँ 3 हप्ता जति र रेडियो एफएमबाट दुईवटा एफएमहरू, सुनौल स्थित दुईवटा एफएमहरूबाट विभिन्न कक्षाका विभिन्न समयमा कक्षा सञ्चालन भइरहेको छ। र अब यसको चाहिँ नि यसबाट बालबालिकाहरूले, हाम्रा अभिभावकज्यूहरूले कति लाभ उठाउनु भयो, त्यसको पहुँच कति पुग्यो भन्ने कुरा चाहिँ हामी अहिले मूल्याङ्कनकै चरणमा छौँ। र अब यो चाहिँ नि अलिकति नयाँ, यो खास गरेर माथिल्ला कक्षाहरूमा चाहिँ नि सिकाइका विभिन्न माध्यमहरू प्रयोग गर्न सकिए तापनि विद्यालय तहमा हालसम्म यो किसिमको चाहिँ नि प्रयास नभएको र यो पहिलो प्रयास हो। नेपाल सरकारकै यो चाहिँ नि पहिलो अनुभव पनि हो। त्यसो भएको हुनाले हाम्रो अभिभावकज्यूहरूलाई, बालबालिकाहरूलाई यसप्रति अलि सचेत बनाउन जरुरी छ र यो चाहिँ नि यसबाट 100% विद्यार्थीले लाभ लिएको भन्ने कुरामा हामी सुनिश्चित गर्न चाहिँ सक्दैनौँ, किनभने बालबालिकाको घरमा सबै किसिमका चाहिँ नि माध्यमहरूको पहुँच पुर्याउने साधनहरू र त्यो चाहिँ नि स्रोतहरू, त्यस किसिमको चाहिँ नि कनेक्टिभिटी सञ्जालहरूको चाहिँ नि सुविधा नहुन सक्छ। त्यसो भएको हुनाले हामी मूल्याङ्कन गर्दैछौँ कति बालबालिकाको चाहिँ नि यो घरमा यो माध्यमबाट चाहिँ नि सिकाइको लागि अलिकति चाहिँ उत्प्रेरणा जगाउने काम भएको छ भन्ने कुरा चाहिँ मूल्याङ्कन हुँदैछ। यो अब अहिले ठ्याक्कै यति नै भयो भन्ने त छैन, तर बच्चाहरू केही न केही प्रतिशतले चाहिँ यसबाट लाभ लिएको अवस्था चाहिँ छ।
हजुर, अब यसै गरी अबको यो शैक्षिक सत्र अथवा यो कोभिड महामारी अब कतिखेर अन्त्य हुने हो त्यो कसैलाई केही पनि थाहा छैन, कस्तो अवस्था हुने हो। अब यस्तो अवस्थामा अब आगामी दिनहरूमा शैक्षिक गतिविधिहरू कसरी बढ्लान्?
अब यो विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी जुन छ, यो विश्वकै चाहिँ नि के शैक्षिक क्षेत्रमा के कस्ता प्रयोगहरू भएको छ र कसरी विद्यालयहरू सञ्चालन भएको छ भनेर हेर्दा अब अलि विकसित मुलुकहरूले गरेको व्यवस्थापन चाहिँ नि हाम्रो देशले, हाम्रो अवस्थाले, हाम्रो क्षमताले गर्न सकिने देखिँदैन। त्यसो भएको हुनाले यसको चाहिँ नि अब यो चाहिँ नि महामारीलाई फैलनबाट रोक्न सक्ने उपाय भनेको चाहिँ नि भौतिक दूरी कायम गर्नु नै हो। अब यो भौतिक दूरी कायम गरेर अलिकति सहज अवस्था भएपछि र यो रोगको चाहिँ नि प्रसारण हुने सङ्ख्या, यो दर अलिकति कम भए पछाडि विद्यालयहरू चाहिँ नि विभिन्न समयमा त्यसलाई चाहिँ नि अब बालबालिकाहरूलाई, सबै बालबालिकालाई एकैचोटि नबोलाइकन फरक फरक समयमा बोलाएर अथवा चाहिँ नि गाउँघरको चाहिँ नजिकको क्षेत्रमा त्यो चाहिँ नि टोल टोलमा शिक्षकहरूलाई पठाएर अथवा सहजकर्ताहरूलाई पठाएर हामी चाहिँ नि कक्षा पठन पाठन र सिकाइलाई चाहिँ नि सुरुवात गर्छौँ, निरन्तरता दिन्छौँ। अब यति नै बेला स्कुल सुरु हुन्छ भनेर चाहिँ तोकेर किटान गरेर भन्न सकिने अवस्था त छैन, तर अब हामी साउन आए पछाडि केही न केही चाहिँ नयाँ प्रयासहरू चाहिँ गर्छौँ होला।
हुन्छ सर, साह्रै आफ्ना महत्त्वपूर्ण भनाइहरू हामीसँग राखिरहनु भएको छ। सुनवल नगरपालिका यतिखेर हामीसँग हुनुहुन्छ सुनवल नगरपालिका शिक्षा शाखाका प्रमुख बिष्णुप्रसाद गोतामेज्यू। र म हजुरलाई अझै एउटा प्रश्न म गर्न चाहन्छु।
हस् हस्, धन्यवाद म्याडम।
अहिलेको यो वर्तमान अवस्थामा सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद म्याडम, यो प्रश्नको लागि चाहिँ नि यो चाहिँ भन्नै पर्ने कुरा छ। हाम्रो चाहिँ बालबालिकाहरू, अभिभावकज्यूहरू र शैक्षिक सरोकारवाला राख्ने विद्वत वर्गज्यूहरूलाई जसले चाहिँ नि यो एफएम सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ नि मेरो विशेष अनुरोध के छ भने सिकाइ विद्यालयमा मात्रै हुँदैन, किनभने हाम्रो पहिलो पाठशाला भनेको घर नै हो। घरमा हामीले बालबालिकालाई विभिन्न चाहिँ काममा, सामान्य काममा लगाएर फुर्सदको, आफूलाई फुर्सद भएको समयमा आफूले जानेका किताबकै कुरा सिकाउनुपर्छ भन्ने छैन। जुनसुकै माध्यम, विधि र प्रक्रियाबाट सिकाइलाई बालबालिकाको त्यो चाहिँ फुर्सदको समय जुन अहिलेको चाहिँ सूचना प्रविधिले गर्दा बालबालिकालाई अलिकति सिकाइलाई अवरुद्ध गर्न सक्ने किसिमका अवस्था पनि आउन सक्छ। यसलाई रोक्नको लागि चाहिँ नि केही न केही पाठ्यक्रम, पाठ्यपुस्तकको कुरा चाहिँ नि फरक चिज भयो र दैनिक व्यवहारमा हुने विषयवस्तु, प्रसङ्ग र क्रियाकलापबाट चाहिँ नि बालबालिकालाई सिकाइमा सहभागिता गरिदिनको लागि मैले विशेष गरेर सम्पूर्ण अभिभावकजीहरू र सरोकारवाला वर्गहरूलाई चाहिँ नि एकदम हार्दिक अपिल गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर, हामीसँग जोडिएर महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद म्याडम।
वास्तवमै सुनवल नगरपालिकाले महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यस सन्दर्भमा अन्य थप जानकारी लिनका लागि र यसमा अझै केही नयाँ कुराहरू हजुरहरूसँग चर्चा गर्नको लागि म यस स्टुडियोमा वाकवाणी माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री भोला प्रसाद न्यौपानेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद हिमा म्याडम।
सर, आजभोलि के छ, विद्यालय बन्दबन्दी अवस्था छ या प्रशासनहरू खुलेर केही कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ?
विद्यालय नियमित रूपमा सञ्चालन आइरहेको छ। पठन पाठन नभए पनि अन्य प्रशासनिक कामहरू भइरहेका छन्। शिक्षक साथीहरू पनि सबै विद्यालयमा उपस्थित हुनुहुन्छ र विद्यालयमा आउने अभिभावकहरूलाई सूचनाहरू दिने, जानकारीहरू गराउने, पाठ्यपुस्तकहरू वितरण गर्ने, यसै गरी हाम्रो अहिलेको दिनचर्याहरू बितिरहेको छ।
हजुर, अब के कस्ता, भर्खरै हामीले सुन्यौँ सुनवल नगरपालिकाले पनि विभिन्न अनलाइन क्लासहरू सञ्चालन गरिरहेको छ। रेडियो तथा अनलाइन क्लासहरूबाट कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिने कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यस सन्दर्भमा के छ, आफ्ना विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको सहभागिता कस्तो रहेको छ सर?
जति विद्यार्थी भाइ बहिनीहरूको सहभागिता हुनुपर्ने हो त्यति अझै हुन सकेको छैन। हामी गाउँठाउँमा पनि पुगेर यो पठन पाठनका सेड्युलहरू अभिभावकहरू विद्यार्थी भाइ बहिनीहरूलाई वितरण पनि गर्दै आएका छौँ। दुर्गम गाउँ भनेको हाम्रो चाहिँ सुखौरा जुन बर्दघाट वडा नम्बर 2 पर्छ, त्यहाँ पनि हामी पुगेर त्यहाँका अभिभावकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो चाहिँ टिभीका क्लासहरू, एफएमका क्लासहरू, जुम कक्षाका बारेमा सेड्युलहरू चाहिँ वितरण गरेका छौँ र अभिभावकहरूलाई कुनै समस्याहरू अथवा विद्यार्थी भाइ बहिनीहरूलाई कुनै समस्याहरू परेमा विद्यालयमा चाहिँ नियमित सम्पर्कमा आउन पनि हामीले चाहिँ अनुरोध गर्दै आइरहेका छौँ।
हजुर सर, अब यस कार्यक्रमलाई हामी पक्कै पनि विभिन्न बालबालिकाहरूलाई सहभागी बनाएर मात्रै प्रभावकारिता हुन्छ र यसको उपलब्धिता हासिल हुन्छ भन्ने हामी सबैले बुझेका छौँ। यसै सन्दर्भमा अहिले यो कोरोना महामारीको कारणले गर्दा बाल मनोविज्ञानमा पर्न गएको विभिन्न असरहरूको बारेमा तपाईँको बुझाइ के छ सर?
राम्रो प्रश्न गर्नुभयो म्याडम। विद्यार्थी भाइ बहिनीहरूलाई जहाँ अझै हाम्रो विद्यालयमा त क्वारेन्टाइन पनि रहेको छ, मैले केही अभिभावकहरू र समितिका मित्रहरूलाई पनि होइन 5-7 जना 5-7 जना विद्यार्थीहरू बोलाएर यसो क्लास लिएजै गर्ने, होमवर्क दिँदै गर्दा कसो होला भनेर मैले प्रश्नहरू पनि राखेँ। तर त्यसमा सरकारले जबसम्म चाहिँ पूर्ण रूपमा विद्यालय खोल्नुहोस् नभनेसम्म खोल्नु हुँदैन र केही अभिभावकहरूले हामी तपाईँले बोलाए पनि हामीले चाहिँ बालबच्चाहरू चाहिँ पठाउन सक्दैनौँ।
हजुर
यसले नै देखाउँछ कि बालबच्चाहरूमा पनि अथवा अभिभावकहरूमा पनि क्वारेन्टाइन भएको कारणले अथवा चाहिँ यो महामारीको डरले गर्दा पनि प्रत्यक्ष रूपमा विद्यार्थी भाइ बहिनीहरू त्यहाँ उपस्थित गराएर विद्यालयमा चाहिँ उपस्थित गराएर पठन पाठन गर्न चाहिँ यो सम्भव छैन। तैपनि नहुनुभन्दा के जाति भने जस्तो हामीले चाहिँ अझैसम्मको विद्यार्थी भाइ बहिनीहरूलाई गाउँठाउँमै गएर भए पनि पठन पाठनमा अलिकति चाहिँ सक्रियता गराउने चाहिँ प्रयास जारी नै राखेका छौँ। अझै पनि हामी यसमा सक्रिय भएर अगाडि चाहिँ बढ्नेछौँ।
हजुर सर, म एकैछिन हजुरलाई यहीँ थाती राख्दै म तपाईँसँग फेरि पुनः जोडिने नै छु र यतिखेर म अभिभावकको आफ्ना के कस्ता क्रियाकलापहरू रहेका छन् र अभिभावकहरूले यस अनलाइन क्लासहरू अथवा यो वैकल्पिक शिक्षालाई कसरी हेरिरहनु भएको छ र सहजीकरण कसरी गरिरहनु भएको छ भन्ने विषयमा म अभिभावकसँग जोडिन चाहन्छु। हेलो
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार। म सुनवल 11 जर्गावासी गङ्गा न्यौपाने बोले, अभिभावक बागवाडी स्कुलमा अभिभावक।
हजुर, हजुरलाई यस सुनवल पाठशाला अन्तर्गतको शुक्रबारीय कार्यक्रम शैक्षिक अन्तर्क्रियामा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ अहिले भर्खरै हामी सुनवल नगरपालिकाका शिक्षा प्रमुखसँगको पनि केही कुराकानीहरू हामी प्रस्तुत गर्यौँ र वाकवाडी माध्यमिक विद्यालयका प्रसँग पनि म केही छलफलहरू गरिरहेकी छु। यसै सन्दर्भमा विभिन्न वैकल्पिक शिक्षाका माध्यमबाट, वैकल्पिक माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूको पहुँचमा पुग्ने गरी सिकाइ निरन्तरतालाई दिनका लागि कक्षाहरू सञ्चालन भइरहेका छन्। यसमा हजुरले एज अ अभिभावकको रूपमा के कसरी त्यो सहजीकरण गरिरहनु भएको छ र के कस्तो त्यो उपलब्धि छ, हजुरले यसको आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
हजुर, यसमा मलाई दुई शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी विद्यार्थीहरूलाई क्लास नगरपालिकाले जुन आयोजना गरिरहनु भएको छ त्यो एकदमै राम्रो पनि हो र कतिपय ठाउँमा सबै प्रभावकारी त छैन पनि, नेट भएको ठाउँमा राम्रै छ, नभएको ठाउँमा समस्या पनि हो। र पनि नेट आजभोलिको भाइ बहिनीहरूले नेटमा धेरै ध्यान दिने हुनाले प्रायः जसो प्याकमा चलाउनेले पनि नेट हेरेर फाल्तु समय गर्नुभन्दा नेटमा क्लास लिएको असाध्यै सराहनीय छ। सुनवल नगरपालिकालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु मैले। र यो समस्या फेरि हरेक ठाउँमा नेट नभएको बेला ठाउँमा विद्यार्थी भाइ बहिनीहरूलाई के कसरी गर्ने त भन्ने कुरा पनि सुनिराखेको छु, त्यो पनि राम्रोसँगको ध्यान आकर्षण जाओस् सम्बन्धित निकायको। ठिकै छ, राम्रै छ, अभिभावकको तर्फबाट ठिकै छ भन्छु म।
हजुर धन्यवाद धेरै धेरै। अब विद्यार्थी भाइ बहिनीहरूले यो सिकाइ निरन्तरता दिनको लागि विद्यालयबाट, नगरपालिकाबाट अथवा शिक्षक शिक्षिकाहरूबाट अझै के भइदिए हुन्थ्यो भन्ने हजुरको अपेक्षा छ, के आशा गर्नुभएको छ?
हजुर, अब त सर्वप्रथम त अब विद्यालय विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक क्षेत्रबाट शिक्षक अथवा शिक्षिकाहरूबाट नगरपालिकाबाट यही हो, यही क्लासहरूलाई अझै पनि प्रभावकारी ढङ्गले कसरी जाने त राम्रोसँग ध्यान आकर्षण गरेर त्यसको लागि वैकल्पिक छलफलहरू गरेर विद्यार्थी भाइ बहिनीहरूलाई कसरी गर्नु भएको छ, कमसेकम होम भिजिट जस्तो एउटा कार्यक्रम राखेर पनि गर्नुभयो अझै राम्रो हुने थियो। अरू त अब शिक्षकहरू शिक्षिकाहरूले प्रशासनले पनि जानेको भूमिका हुन सक्छ। छलफलमा जसरी प्रभावकारी हुन्छ त्यसरी हामी पनि लगायत अगाडि बढ्नेछौँ भन्छु म।
हजुर, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा। साँच्चै नै यदि हामीले चाहना राख्ने हो भने पक्कै पनि यी चाहनाहरूलाई हामीले पुरा गर्न सक्छौँ र केही नहुनुभन्दा हामी केही गरिरहेका छौँ र यसलाई नै पक्कै पनि फाइदा लिनको लागि चाहिँ अभिभावकज्यूहरूबाट सहयोग गरिरहनु भएको छ र राम्रो भइरहेको छ भन्ने प्रतिक्रिया दिनुभएको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यसै गरी अब म यस कार्यक्रममा अभिभावकज्यूसँगको अन्तर्क्रियापछि म विद्यार्थी भाइ बहिनीहरूसँग पनि अहिले के कस्तो चलिरहेको छ र आफ्नो सिकाइलाई कसरी अगाडि बढाइरहनु भएको छ, बाल मनोविज्ञानमा परेका के कस्ता असरहरू छन् भन्ने विषयमा पनि म केही विद्यार्थीहरूसँग आफ्ना भनाइहरू म प्रस्तुत गर्न गइरहेको छु र चर्चा गर्न गइरहेको छु। यसै सन्दर्भमा एकैछिन म विद्यार्थी भाइ बहिनीहरूलाई केही समयपछि पक्कै पनि जोड्नेछु र हामीसँग अहिले फेरि म वाकवाडी माध्यमिक विद्यालयका प्र. भोला प्रसाद न्यौपानेज्यूलाई म पुनः जोडिन चाहन्छु। सर, अहिले जस्तै हामीले सुनिसक्यौँ विभिन्न क्लासहरू सञ्चालन भइरहेका छन् विभिन्न इन्टरनेट मिडियाको मार्फतबाट।
हजुर हजुर।
अब विद्यार्थीहरूलाई प्रत्यक्ष कक्षा कोठामा हात समय समय पढाउँदा त शैक्षिक उपलब्धि न्यून हुनेहरूलाई यस्ता अनलाइन तथा रेडियो कार्यक्रमहरू कस्तो प्रभावकारी होला त सर?
अब सबैको पहुँचमा अझै पनि पुग्न सकिरहेको छैन। जति हाम्रा विद्यार्थीहरू यो जुम कक्षा भयो, एफएम क्लासहरू भयो, स्वयं एनटिभी प्लसहरूबाट पनि यस्ता शैक्षिक कार्यक्रमहरू, पठन पाठनका क्रियाकलापहरू भइरहेको छ। तर विद्यार्थीको पहुँच अत्यन्त कमी चाहिँ देखिएको छ। भर्खर भर्खर सुरुवात भएर पनि होला। म सबैभन्दा अभिभावकहरूले अलिकति चासो राखेर आफ्ना बालबच्चाहरूलाई यो कार्यक्रममा एफएम क्लास अथवा जुम कक्षाहरूमा सहभागी गराउन म चाहिँ अनुरोध गर्दछु। हामीले चाहिँ सूचना र सन्देशहरू चाहिँ दिइरहेका छौँ। विद्यालयमा आउने अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि कार्यक्रमका सेड्युलहरू हामीले वितरण चाहिँ गरिरहेका छौँ। तथापि एफएम सुन्ने यस्तो चाहिँ प्रचलन अझै देखिएको चाहिँ छैन र अभिभावकहरूले चासो राखेर जब टेलिभिजनबाट चाहिँ पठन पाठन भइरहेको छ, एफएमका क्लासहरू चाहिँ भइरहेका छन् भने त्यस्ता कार्यक्रमहरू सुन्ने सुनाउने चाहिँ वातावरण चाहिँ अभिभावकहरूलाई मिलाइदिन पनि मैले चाहिँ अनुरोध गर्दछु। अब यस्तो अवस्था छ, यो त नहुन भन्दा अघि पनि मैले भनिसकेको छु के जाति भने जस्तो यसलाई पनि हामीले चाहिँ अलिकति सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि हाम्रा बालबच्चाले केही कुरा चाहिँ सिक्नेछन्। फेरि पनि हामी घर दैलोमा आउँदैछौँ, हाम्रा बालबच्चाहरूको लागि होमवर्क डायरीहरू पनि लिएर हामी विद्यार्थीहरूका घर घरमा पुग्ने त्यो पनि चाहिँ हामीले चाहिँ कार्यक्रम राखेका छौँ।
हजुर सर, अब घर घरमा पनि आउने अनि त्यसो गर्दा के छ, सामाजिक दूरी कायम गर्न सकिन्छ अथवा यो लकडाउनको नियम पालना हामीले गर्न सक्छौँ या के छ त्यसलाई पनि?
अनि त्यो त सक्नै पऱ्यो, सामाजिक दूरी कायम गरेर यो कोभिड-19बाट चाहिँ जोगिने, मास्कहरू लगाएर, सेनिटाइजरहरू चाहिँ प्रयोग गरेर होइन, अब धेरै चाहिँ हामी ग्यादरिङ नभएर पनि हामी यो कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ।
हजुर सर, म यतिखेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पनि प्रतिक्रिया लिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू यहाँ हामीसँग जोडिँदै हुनुहुन्छ। हेलो,
हेलो,
हजुर, हजुर कहाँबाट को बोल्नुभयो?
म आशिका न्यौपाने, वाकवाडी माध्यमिक विद्यालय कक्षा 9 को छात्रा।
हजुर, हजुरलाई यस शैक्षिक अन्तर्क्रिया कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, कक्षा 9मा पढ्ने विद्यार्थी भन्नुभयो।
हजुर हजुर।
प्रत्यक्ष कक्षामा गएर पढ्दा र अनलाइन कक्षामा पढ्दा के कस्ता सहज अथवा अप्ठ्याराहरू महसुस गर्नुभएको छ अथवा हजुरले अनलाइन क्लासहरू लिइरहनु भएको छ या के छ त्यस्ता अप्ठ्याराहरू, चुनौतीहरू?
अप्ठ्यारो त अब यो कोभिड-19ले गर्दा विश्वव्यापी विद्यालयहरू ठप्प भएका हुनाले सबै सुनवल नगरपालिका, सबै नगरपालिका शिक्षकहरू र विद्यालयहरूले यस्तो अनलाइन जुम र रेडियो सन्देशबाट सूचना दिइरहनु भएको छ। र खासमा त स्कुलमा विद्यालयमा पढे जस्तो त अलि अनुभव भएन, त्यही पनि हल्का केही ज्ञानका कुराहरू अनलाइन क्लासबाट सिकिरहेका छौँ हामीले पनि।
हजुर, अब यसरी पढेको आधारमा वर्षको अन्त्यमा हुने जुन निर्णयात्मक मूल्याङ्कन अथवा परीक्षा हुन्छ, ती परीक्षामा के त सफल भइएला?
त्यस्तै अब त्यसरी हामीले अब स्कुलमा पढे जसरी टाइम टु टाइम सबै सब्जेक्टको विषयहरू, सबै टपिकहरू यसरी अनलाइनमा त त्यसरी पढेका छैनौँ। त्यही पनि हल्का हल्का केही नबिर्स्यौँ भनेर जुम अनलाइनमा हामी निरन्तर आएका छौँ। त्यही पनि अलि असफल हुन्छ जस्तो लागेको छ मलाई।
पक्कै पनि अब प्रयास गरे सबै कुरा सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। आफैमा इम्पोसिबल भन्ने शब्दले I'm possible बोलिरहेको छ। तसर्थ म हजुरलाई के निवेदन गर्न चाहन्छु भने हामी कोसिस गरौँ र पक्कै पनि सफल हुनुहुनेछ। तपाईँलाई शुभकामना छ। र अन्त्यमा तपाईँले आफ्नो विद्यार्थी साथीहरूलाई, तपाईँसँग जोडिनुभएका र आफूसँग पढ्ने सम्पूर्ण आफ्ना विद्यार्थी साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद।
मसँग जोडिएका सबै साथीहरूलाई जुम यो नगरपालिकाले, सुनवल नगरपालिकाले, विद्यालयहरूले, शिक्षकहरूले आयोजनामा आएको यो जुम अनलाइन क्लासमा सबैलाई एड भई म पढ्न भन्दछु।
हजुर, अनि अझै विद्यालयबाट अनि आफ्नो शिक्षक शिक्षिकाहरूबाट तपाईँले के भइदियो हुन्थ्यो भन्ने आशा व्यक्त गर्नुभएको छ?
छिटो छिटो अब के भन्ने, छिटो छिटो विद्यालय भइदियोस् भन्न चाहन्छु म, विद्यालय खुलोस्।
पक्कै पनि हजुरले चिताएका मनोकामनाहरू पक्कै पनि पुरा हुन्। साँच्चै नै यो कोरोना महामारी निर्मूल पारी अब निर्मूल भई हामी पहिला जस्तै प्रत्यक्ष कक्षामा गएर पढ्ने वातावरण मिलोस्। बहिनीलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।
धन्यवाद।
आदरणीय श्रोता महानुभावहरू, यतिखेर म सुनवल नगरपालिकाको सुनवल पाठशाला कार्यक्रम अन्तर्गत शुक्रबारीय विशेष कार्यक्रम शैक्षिक अन्तर्क्रिया कार्यक्रममा अगाडि बढिरहेकी छु र हामीसँग विभिन्न शैक्षिक व्यक्तित्वहरू, अभिभावक तथा विद्यार्थीहरूको प्रतिक्रियालाई पनि हामीले जोडिरहेका छौँ। र म पुनः वाकवाणी माध्यमिक विद्यालयका प्र. भोला प्रसाद न्यौपानेज्यूलाई फेरि पुनः जोड्न चाहन्छु। सर, विद्यार्थी भाइ बहिनीहरूलाई साँच्चै नै स्कुल आउन एकदमै आतुर छ।
हजुर,
विद्यार्थी भाइ बहिनीहरू अब प्रत्यक्ष रूपमा क्लासमा आएर पढ्न उहाँहरू एकदमै आतुर भइरहनु भएको अवस्थामा अब हामीले कसरी कस्ता शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्दा हामी यसलाई सहज बनाउन सक्छौँ अथवा केही राम्रो प्रभावकारिता बनाउन सक्छौँ?
धन्यवाद हिमा म्याडम। अब विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा आउन आतुर हुनुहुन्छ, त्यसै गरी हामीहरू पनि पढाउन पाए हुन्थ्यो भनेर पढाउनमा चाहिँ आतुर छौँ। तर जति आतुर भए पनि यो चाहिँ अहिले सम्भव देखिँदैन। प्रत्यक्ष रूपमा विद्यालयमा शिक्षक र विद्यार्थी भेला भएर नियमित रूपमा पठन पाठन गर्न सक्ने अवस्था चाहिँ छैन। तर यसै बिचमा पनि जुन किसिमका हामी वैकल्पिक शिक्षाहरू हामीले चाहिँ अपनाइरहेका छौँ, भर्चुअल क्लासहरू हामी चाहिँ सञ्चालन गरिरहेका छौँ, ती नै कक्षाहरूमा अलिकति विद्यार्थी भाइ बहिनीहरू सहभागी भएर केही कुरा केही पनि नजान्नुभन्दा यसले चाहिँ केही न केही विद्यार्थी भाइ बहिनीलाई चाहिँ फाइदा चाहिँ पुर्याउने छ। र हाम्रो चाहिँ सम्पर्कमा चाहिँ रहिरहनु पर्यो। विद्यालय चाहिँ 10 to 4 नियमित रूपमा खुलिरहेको छ। कुनै कन्फ्युजिङ भयो भने यहाँहरूले चाहिँ विद्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। म अभिभावकज्यूहरूलाई पनि केही समस्याहरू भयो भने पनि विद्यालयमा आउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पनि सामाजिक दूरी कायम गर्दै एकजना दुईजना विद्यालयमा आउने शिक्षक साथीहरूसँग चाहिँ यसो सम्पर्क गरेर आफूलाई चाहिँ कुराहरू सिक्न जान्न मन लाग्यो भने त्यो सुविधा पनि यहाँले चाहिँ लिन म चाहिँ अनुरोध गर्दछु। हामी चाहिँ विद्यालयमा छौँ, 10 देखि 4 बजीसम्म नियमित रूपमा चाहिँ उपस्थित भएका छौँ र यहाँहरूका चाहिँ केही जिज्ञासाहरू छ भने विद्यालयमा आएर राख्न म चाहिँ अनुरोध गर्दछु। र अझै पनि धेरै विद्यार्थी भाइ बहिनीहरू हाम्रो चाहिँ पहुँचमा आइरहेका छैनन्। अझै पनि हामी पाठ्यपुस्तक आएर खात लागेर चाहिँ विद्यालयमा बसेको छ। ती पाठ्यपुस्तकहरू पनि छिटोभन्दा छिटो बुझेर चाहिँ लैजान म विद्यार्थी भाइ बहिनीहरू र आदरणीय अभिभावकहरूमा अनुरोध गर्दछु।
हजुर, विद्यालयमा अहिले भर्ना कार्यक्रमहरू पनि यो असार 1 गतेदेखिबाट चलिरहेको छ र पाठ्यपुस्तकहरू पनि विद्यालयबाटै भर्ना वितरण गरिरहेको कार्यक्रमहरू छ भन्ने मैले सुनेको छु। के छ विद्यालयमा विद्यार्थीहरू आउने अनि भर्ना गर्ने र पाठ्यपुस्तकहरू लिएर जाने यो कार्यक्रम कसरी गरिरहनु भएको छ?
मैले भर्खरै पनि भनिसकेँ, पाठ्यपुस्तक लिन छिटफुट अभिभावकहरू विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ र अहिलेसम्म तथ्याङ्कै हेर्ने हो भने 250 जना विद्यार्थी भाइ बहिनीहरूले मात्रै चाहिँ पाठ्यपुस्तक लगेका छन्। अझै आधाभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू पाठ्यपुस्तक लिन चाहिँ आइरहेको अवस्था छैन। हामीले सूचनाहरू पठाएका छौँ, सन्देशहरू चाहिँ दिएका छौँ, चाँडो चाँडो चाहिँ पाठ्यपुस्तक लैजान हामी चाहिँ अनुरोध गरेका छौँ। अब मलाई लाग्छ केही दिनभित्रै हामी विद्यार्थी भाइ बहिनीहरूको चाहिँ घर घरमा पाठ्यपुस्तक पुर्याउने सोचमा पनि छौँ र म त्योभन्दा पनि अभिभावकहरू विद्यार्थी भाइ बहिनीहरू छिटोभन्दा छिटो आफ्नो नाम दर्ता गराउने र पाठ्यपुस्तक चाहिँ लिएर चाहिँ जानको लागि म फेरि पनि अनुरोध गर्दछु।
हजुर, सरलाई धेरै धेरै धन्यवाद। हामी यतिन्जेल विभिन्न शैक्षिक व्यक्तित्वहरू, अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूसँगको क्रियाकलाप अन्तर्क्रियालाई हामी जोडिरहेका छौँ र यो कोरोना भाइरस महामारीको कारणले गर्दा विद्यालयहरू अझै पनि बन्द भइरहेका अवस्था छन्। प्रशासन रूपमा चाहिँ पाठ्यपुस्तकहरू वितरण गर्ने र भर्ना कार्यक्रमहरू सामाजिक दूरी कायम गर्दै अगाडि बढे तापनि हामीले अझै पनि प्रत्यक्ष रूपमा क्लास सञ्चालन गर्ने अवस्थाको जुन कुनै पनि अत्तोपत्तो छैन। त्यस्तै अर्थमा हामीले आफ्ना विभिन्न भनाइहरू हामी यहाँ सुनिसकेका छौँ र अन्त्यमा अझै कोही अभिभावकज्यूहरू अथवा कोही हुनुहुन्छ भने म अझै पनि फोन उहाँहरूलाई जोड्न चाहन्छु। फोन नम्बर 078 415 412, फेरि 078 415 412 मा सम्पर्क गरी आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। भने अब आजको यस कार्यक्रमको अन्त्यमा यस स्टुडियोमा आई आफ्ना विभिन्न गतिविधिहरू, शैक्षिक गतिविधिहरूलाई प्रस्तुत गरिदिनु भएकोमा वाकवाणी माध्यमिक विद्यालयका प्र भोला प्रसाद न्यौपानेज्यू, शिक्षा शाखाका प्रमुख बिष्णुप्रसाद गोतामेज्यू, अभिभावक गङ्गा न्यौपाने र विद्यार्थी बहिनी आशिका न्यौपानेलाई हृदयदेखि नै हार्दिक स्वागत, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै वाकवाणी माध्यमिक विद्यालयका प्र भोला सरलाई म फेरि अर्को एउटा प्रश्न गर्न चाहन्छु। अब यस्तो अवस्थामा हामीले कसरी विद्यार्थी भाइ बहिनीहरूको अभिभावकहरूले अथवा विद्यार्थीहरूले र शिक्षकहरूले अझ के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने भने यसलाई अझै राम्रोसँग अगाडि बढाउन सकिन्छ अथवा के सुझाव दिन चाहनुहुन्छ तपाईँले, के गर्दा अझै स्कुलको शैक्षिक क्रियाकलापहरू सहज हुन सक्छ जस्तो लाग्छ सर?
अब धन्यवाद हेमा म्याडम। प्रत्यक्ष हामी विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर नियमित कक्षा सञ्चालन गर्न त सक्ने अवस्था चाहिँ रहेन। अब मलाई आशा छ छिटोभन्दा छिटो विद्यालय नियमित रूपमा सञ्चालनमा आउनेछन्। यो कोभिड-19 चाहिँ जानेछ, छिट्टै चाहिँ यसको चाहिँ अन्त्य हुनेछ र अन्त्य होस् भन्ने कामना पनि म गर्दछु। अब त्योभन्दा अगाडि हाम्रा जुन कक्षाहरू, एफएम कक्षाहरू, जुम कक्षाहरू चलिरहेका छन्, यसमा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पहुँच बढाउनु पर्यो, अभिभावकहरूले पनि यसमा चाहिँ ध्यान दिनु पर्यो र हामी शिक्षक साथीहरू पनि हरपल विद्यार्थीलाई कसरी यी क्लासहरूमा, यी कक्षाहरूमा, यी भर्चुअल कक्षाहरूमा सहभागिता गराउने यस विषयमा हामी चिन्तित छौँ। र अब पनि हामी घर घरमा गएर भए पनि होमवर्क डायरीहरू चाहिँ वितरण गर्ने अनि गृह कार्यहरू विद्यार्थी भाइ बहिनीलाई चाहिँ दिएर भए पनि यो सिकाइलाई चाहिँ निरन्तरता दिने प्रयासमा चाहिँ लागिरहेका छौँ।
हजुर, अब सम्पूर्ण यस कार्यक्रम सुनेर बसिरहनुभएका आदरणीय श्रोतावृन्दहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यतिन्जेल सुनेर साथ दिनुभयो र यो वैकल्पिक शिक्षाका लागि सुनवल नगरपालिकाको शैक्षिक अभियान अन्तर्गतका हरेक कार्यक्रमहरू शैक्षिक पाठशाला सुनवल पाठशाला कार्यक्रम सुनेर विद्यार्थी भाइ बहिनीहरूले भरपूर्ण रूपमा फाइदा लिनुहुनेछ भन्ने पनि आशा व्यक्त गर्दै यहाँ यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।